जे होस् अब गीत सङ्गीत नै दिपा र म जे होस् कभरसम्म पहिलेदेखि नै हामी अब एकअर्कामा नजिक थियौँ। अनि कतिजनाले त अब हामीलाई श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छ। खै के भयो के भयो अहिले त नेपालको वरिष्ठ कलाकार चर्चित हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले खै स्वरै राम्रो नभएर भाइ सङ्गीत मात्रै गर भन्ने जस्तो भएर सङ्गीत मात्रै गरिरहेको छु अहिले। र के एक दुईवटा मात्रै गाइरहेको छु, फुटकर मात्रै, र सङ्गीत चाहिँ धेरै गरेको छु।
एकदमै धेरै म चाहिँ उहाँको अब फ्यान। उहाँले जहिले मलाई इन्टरभ्यूतिर अथवा जेमा पनि महेन्द्र दाजुले चाहिँ के भन्नुहुन्छ भने म दिपाको फ्यान भन्नुहुन्छ, तर म पनि दाजुको चाहिँ एकदम फ्यान हो।
बसैमा सरर इलामको ओह्रालो, नलजै बोल न घर तिम्रो कहाँ हो, घर तिम्रो कहाँ हो।
बसैमा सरर इलामको ओह्रालो, नलजै बोल न घर तिम्रो कहाँ हो, घर तिम्रो कहाँ हो। Thank you.
Ilam स्थित कोलबुङका महेन्द्र राई र दिपा तामाङ फेसबुक र युट्युबका चर्चित जोडी हुन्, जसले थुप्रै नयाँ तथा पुराना गीतहरूको कभर बनाएर दर्शक र श्रोताको मनमा साङ्गीतिक मनमोहक दिएका छन्। 17 वर्षदेखि कभर गीत गाउँदै आएका यी दुई जोडीले नेपाली दर्शक सामु एक वर्ष अघि पर्खाई नामको एल्बम बजारमा ल्याए, जसले नेपाली साङ्गीतिक क्षेत्रमा एउटा सुगन्ध फैल्यायो। अरूको गीत गाएर रमाउने यो जोडी आफ्नै गीत पर्खाई भित्रका आज फेरि बसन्त आयो आएन तर उनी र बसैमा सरर सबैको मुखमा झुन्डिए। यही जोडी अहिले अन्य गीतको तयारीमा लागेको छ। प्रस्तुत छ साङ्गीतिक जोडी महेन्द्र र दिपासँगको रमाइलो कुराकानी।
के छ तपाईँको हालखबर?
अहिलेसम्म ठिकै छ। घरिघरि रुगा मार्की टाउको दुख्ने त सबैलाई नै भइहाल्छ, अनि अहिलेसम्म त राम्रै छु भन्नु पर्ला।
हजुर, मेरो पनि एकदमै धेरै सन्चै छु अलिअलि, त्यही हो मलाई पनि। अब अहिले त अलिकति सिजनै रहेछ यो रुगा मर्कीको भन्ने, अनि त्यसले नै अलिअलि साह्रो पाऱ्यो भने त्यति साह्रै चाहिँ भएको छुइनँ, सन्चै छु, आरामै छु भन्नुपर्छ।
के गर्दै हुनुहुन्छ?
अहिले भनेको म त्यही गीतको लागि यहीँ केटिएम काठमाडौँ आएको छु। त्यही गीत एक दुईवटा गीतहरूको रेकर्ड भइरहेको छ, त्यसमै व्यस्त छु अलिअलि।
गीत निकाल्न भनेर इलामदेखि काठमाडौँ आउनु भएको छ, कस्तो लागिरहेछ काठमाडौँको बसाइ?
हजुर, काठमाडौँको बसाइ ठिकै लागिरहेको छ, धेरै राम्रो पनि होइन। अब कहिले घर जाउँ जस्तो भइरहेको छ, अब दसैँ पनि आउन लाग्यो, अनि अहिले अब छिटो छिटो गीतहरू गरेर चाहिँ घर जान पाए हुन्थ्यो जस्तो लागिरहेको छ।
महेन्द्रजी पनि दिपाजीसँगै इलामबाट गीत रेकर्डिङ गर्न भनेर काठमाडौँ आउनु भएको कि यतै छ बसाइ?
म पनि पहिले म आएको थिएँ, मैले फर्स्ट रिलेसनको काम गरेको छु वीरेन लिङ्देन, जो युएसएको बाल्टिमोरमा हुनुहुन्छ, उहाँको मैले फर्स्ट रिलेसन पहिलो सम्बन्ध चाहिँ चाँडै बजारमा आउन लागिरहेछ। नेपालका सम्पूर्ण कलाकारहरूले गाउनुभएको छ यसमा, चर्चित कलाकारहरूले, र यसमा मैले सङ्गीत गरेको छु। त्यसको सिलसिलामा आएको थिएँ र दिपाको पनि अनि मणिकुमार सरसँग एउटा तिम्रै भई चाँडै नै आउँदैछ त्यो पनि बजारमा, त्यो गीतको थियो। अनि दिपा म पहिले आएको, म चाहिँ 5 महिना जति भयो, दिपा आएको त त्यस्तै 1-1.5 महिना मात्रै भयो होला। म
भनेपछि दिपा महेन्द्रलाई पछ्याउँदै आउनु भएको।
जे होस् अब गीत सङ्गीत नै दिपा र म जे होस् कभरसम्म पहिलेदेखि नै हामी अब एकअर्कामा नजिक थियौँ। अनि कतिजनाले त अब हामीलाई श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छ, सरी होला तर मेरो बहिनी हो। हामी गीत सङ्गीतमा चाहिँ एकदम भावुकतामा डुबेर होइन, एउटा जीवनसाथी नै हो कि भन्ने फिलहरू पनि दर्शकहरूलाई दिन खोजेका छौँ र उहाँहरूले पनि त्यही फिलहरू गर्नुहुन्छ, तर हामी दाजुबहिनी नै हौँ।
तपाईँले सुरुमै स्पष्टीकरण दिनुभयो, गीत सङ्गीतकै कुरा गरौँ। कति जति तपाईँले सङ्गीत मात्रै गर्नुभएको छ कि गीत पनि गाउनुभएको?
पहिले त गायक बन्छु भनेर गीतै गाउँदै गरेको थिएँ। आज फेरि बसन्त आयो युट्युबमा पनि छ, धेरै मन पराउनु भएको छ। अमेरिकाको टेक्सासमा सुटिङ भएको थियो। मेरो जीवनमा आधारित गाना हो पर्खाइ एल्बम, आजभन्दा 1 वर्ष अगाडि। र गायकै बन्छु भनेर चाहिँ सोचेर पर्खाइ एल्बममा सबै सङ्गीत आफ्नै, दिपा र मेरो भोकल पनि थियो। तर खै के भयो के भयो अहिले त नेपालको वरिष्ठ कलाकार चर्चित हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले खै स्वरै राम्रो नभएर भाइ सङ्गीत मात्रै गर भन्ने जस्तो भएर सङ्गीत मात्रै गरिरहेको छु अहिले। र के एक दुईवटा मात्रै गाइरहेको छु, फुटकर मात्रै, र सङ्गीत चाहिँ धेरै गरेको छु, 32-30वटा जति भइसक्यो अहिले।
तपाईँको जीवनमै आधारित तपाईँले जीवनमा पहिलोचोटि गाउनुभएको त्यो गीत यतिखेर तपाईँका दर्शकलाई सुनाइदिनु न अलिकति।
आज फेरि बसन्त आयो, आएनन् तर उनी, आँखाहरूले खोजिरहे भेटेनन् उनी कहीँ, आज फेरि बसन्त आयो। धन्यवाद।
दिपाजी, कस्तो लाग्यो तपाईँलाई महेन्द्रजीको स्वर?
एकदमै धेरै। म चाहिँ उहाँको अब फ्यान। उहाँले जहिले मलाई इन्टरभ्यूतिर अथवा जेमा पनि महेन्द्र दाजुले चाहिँ के भन्नुहुन्छ भने म दिपाको फ्यान भन्नुहुन्छ, तर म पनि दाजुको चाहिँ एकदम फ्यान हो। सुरुदेखि नै उहाँको गानाहरू मनपर्छ, गिटार पनि एकदमै धेरै राम्रो बजाउनुहुन्छ, पर्फेक्ट बजाउनुहुन्छ। र हामी चाहिँ कभर सङदेखि नै यो स्टेजसम्म आएको छौँ भन्नुपर्छ। सबैभन्दा पहिला चाहिँ अब सुरुमा हामीले थोरै थोरै कभर सङहरू गिटारमा गऱ्यौँ, सबैजनाले मन पराइदिनु, माया गरिदिनु भयो। अनि त्यसको विशेष गरी चाहिँ देश बाहिर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णजनाले चाहिँ हाम्रो कभर सङहरूलाई मन पराइदिनु भयो र हामीले एल्बम गर्न पनि सफल भयौँ। त्यसैको सिलसिलामा यही 72 सालमा हामीले पर्खाइ नामक एल्बम दाजु र मेरै मात्र त्यसमा चाहिँ सङ्गीत शब्द उहाँको र त्यसमा चाहिँ मैले पनि गरेको छु। र त्यो एल्बम पछि पनि धेरै त्यसको त्यो एल्बमले पनि राम्रो रेस्पोन्स लियो र त्यसैको सिलसिलामा फेरि अहिले 73 सालमा पनि फेरि काठमाडौँ नै आएको छौँ।
तपाईँले पर्खाइ एल्बमभित्र गाउनुभएको एउटा गीत गाउनु अलिकति।
सिङ्गल गाना गाउनु कि दाजु?
डुएट गरेका छौँ।
डुएट पनि गरेका छौँ र सिङ्गल पनि गरेको छौँ, सबै प्याटर्न।
डुएट दुईजनाले गाउनुहुन्छ भने झन् राम्रो।
अलिकति हाम्रो पर्खाइ एल्बमलाई चाहिँ चिनाउने भनेको अब यही आज फेरि बसन्त गाना, सबै गानाहरू राम्रै छ, एकदमै राम्रो छ, सबैले मन पराइदिनु पनि भएको छ। तर त्यसमध्येमा पनि अझै धेरै क्लिक गरेर मन पराइदिनु भएको चाहिँ बसैमा सरर इलामको ओह्रालो भन्ने गाना, पूर्वेली लोक भाका, लोक पप भनौँ न, त्यो सङ छ। अनि अर्को भनेको चाहिँ आज फेरि बसन्त, अहिले दाजुले गुनगुनाइहाल्नुभयो त्यो आज फेरि बसैमा सरर गाउँ है दाजु, थोरै थोरै आयो बसैमा सरर।
बसैमा सरर इलामको ओह्रालो, नलजै बोल न घर तिम्रो कहाँ हो, घर तिम्रो कहाँ हो।
बसैमा सरर इलामको ओह्रालो, नलजै बोल न घर तिम्रो कहाँ हो, घर तिम्रो कहाँ हो। Thank you.
कभर सङ गाएर कभर सङबाट अरूले प्रतिक्रिया दिएपछि त गीत गाउँ एल्बम निकालौँ भन्ने त्यो सोचाइ आयो होइन? सुरुमा कभर सङ गर्ने सोचाइ चाहिँ कसरी आएको थियो?
सुरुमा चाहिँ अब मभन्दा पनि अगाडि अब धेरै स्ट्रगल गर्नुभएको छ उहाँ महेन्द्र दाजुले, र उहाँले नै चाहिँ सुरुमा चाहिँ मलाई चाहिँ ल म चाहिँ अब सुरुमा त म यसरी कसैको सामु पनि गाउँदिनँ थिएँ, रियल भन्नुपर्दा चाहिँ म होइन कसैको सामु अगाडि अब गाउँदाखेरि एकदमै धेरै लाज लाग्थ्यो। तर जब म एसएलसी दिएर झापा, इलाम हो मेरो घर, झापा पढ्न भनी आएँ, उहाँ दाजुहरूसँग भेट भयो, सबै फ्यामिलीहरूसँग भेट भयो। अनि त्यसै कारण अब म गाउन त गाउँथेँ तर म कसैको सामु गाउँदिनँ थिएँ। अनि त्यस कारण म दाजुसँग भेट भयो। दाजुले चाहिँ प्रायः गिटारहरू बजाएर गाइराख्नुहुने, गीतहरू गाइराख्नुहुने, अनि सुन्दा पनि गाउँ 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 लाग्ने मलाई पनि कोही कोही बेला। अनि त्यसैको सिलसिलामा चाहिँ कुनै दिन चाहिँ दाजुले गाउँ गिटारमा लु आऊ त गाउँ, दुईजनाले गाउँदा अब तिमी गाएर भनेर भन्नुभयो। र त्यति बेला गाउँदाखेरि चाहिँ उहाँले चाहिँ मेरो स्वर मन पराउनु भयो। र जब त्यति बेला मेरो स्वर एकदमै धेरै राम्रो रहेछ, किन यसरी लुकेर परेको, अब केही गर्नुपर्छ, तेरो त स्वर एकदमै राम्रो रहेछ, मिठास रहेछ, मलाई थाहा थिएन, हामीलाई कसैलाई पनि थाहा थिएन अब तैँले गाउँछस् भनेर भन्नुभएदेखि चाहिँ त्यहाँदेखि एउटा सङ हामीले कभर गरेर डुएट सङ, त्यो सिङ्गल सङ नै हो, त्यो स्टुपिड मन भन्ने फिल्मको एउटा गाना गाएको थियौँ। त्यो गाना चाहिँ दाजुले चाहिँ त्यति बेला फेसबुकमा त्यो गाना चाहिँ थोरै कभर सङ गरेर लाउनु भएको थियो। त्यहाँबाट यति धेरै क्लिक गरिदिनु भयो कि दर्शकवृन्द अब सबैजनाले होइन जति पनि हुनुहुन्छ यति धेरै मन पराइदिनु भयो कि जुन जुन कमेन्ट्सहरू देखेर चाहिँ मलाई ल मैले पनि केही गर्न सक्ने रहेछु भनेर चाहिँ दाजु र म त्यहाँदेखि चाहिँ सँगै कभर सङहरू गर्नु।
दिपाजी त महेन्द्रजीको प्रेरणाले महेन्द्रजीको बाटो पछ्याउँदै गायनमा आउनुभयो। महेन्द्रजी चाहिँ कसको प्रेरणाले गायनमा आउनुभएको सङ्गीतमा?
पापा नै हुनुहुन्छ मेरो त प्रेरणाको स्रोत। किशोर कुमारको गीतहरू गाउनुहुन्थ्यो होइन, र गीत सङ्गीतमा गरे पनि गाउँले जीवनमा घाँस दाउरा गर्ने मान्छे अझै पनि म सत्य भन्छु होइन, जुनै पनि इन्टरभ्यूहरूतिर म त्यही भनिरहेको छु, गाउँले जीवन घाँस दाउरा गर्ने, अझै पनि म इलाममै फर्किन्छु।
इलामको कहिले चियापत्ती बगान, अलैँची बगान, अम्लिसो बगान, घाँस काट्दै उकाली ओह्राली गाउँले जीवन हो। मलाई सहर मन पर्दैन होइन, म बस्न सक्दिनँ, जान्दिनँ, म सहरसँग चल्न जान्दिनँ। र अर्को कुरो के चाहिँ छ भन्दाखेरि पहिलो पापा नै हुनुहुन्छ मेरो फ्यामिली नै, अनि र दोस्रोमा भनेपछि मेरो माइकल मित्र अस्ट्रेलियामा हुनुहुन्छ, माइकल दाहाल, खडानन्द दाहाल हुनुहुन्छ उहाँ। उहाँ मेरो प्रेरणाको स्रोत उहाँ नै हुनुभयो। उहाँले मलाई केही गर्नको निम्ति धेरै उत्साह दिनुभयो र पहिलो श्रेय चाहिँ उहाँलाई दिन्छु। माइकल दाहाल हुनुहुन्छ जो अस्ट्रेलियामा हुनुहुन्छ, अझै पनि मेरो उहाँ शुभचिन्तक, मेरो मित्र। हामी मिज्यू त छैनौँ तर हामी मित्र मित्र भनेर सम्बोधन गर्छु। र अर्को मेरो लभली रेणु बहिनी जो टेक्सासमा हुनुहुन्छ अमेरिकामा, लभली रेणु बहिनी, उसको साथ छ। अनि सम्पूर्ण त्यहाँभन्दा उता चाहिँ जति पनि देशमा Saudi, Qatar, Australia, America, German, Canada सम्पूर्ण देशमा छरेर रहनुहुने दाजुभाइ दिदीबहिनीको आशीर्वादले नै म यो ठाउँमा छु। प्रेरणा स्रोतहरू नै उहाँहरू हुनुहुन्छ।
सहर मन नपर्ने भन्दा पनि सहरसँग बस्न जान्दिनँ भनेर भन्नुभयो। इलामदेखि गायक अथवा एउटा सङ्गीतकार बन्ने सपना बोकेर काठमाडौँ आएर यतिखेर काठमाडौँमा स्ट्रगल गर्दै हुनुहुन्छ। कस्तो पाउनुभयो काठमाडौँलाई होइन? काठमाडौँ भन्दा पनि साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी हेर्नुभयो, कसरी बुझ्नु भएको छ?
साङ्गीतिक क्षेत्रमा अलिकति म अरूहरूलाई पनि यो उत्साह दिन चाहन्छु, केही गर्न चाहनेले होइन, सत्य बोल्ने, सत्य कुरो गर्ने। मेरो मानिलिउँ मेरो कम्पनी छ जर्मनमा भनेर कसैलाई सान दिएर क्षणिक दिएर मान्छेलाई झुकाएर वाह भन्नुभन्दाखेरि जे गर्छु त्यो कुरो सत्य बोल्ने भनेपछि सबै सम्पूर्णको माया पाएको छु जस्तो लाग्छ। नेपालका हाम्रो सङ्गीतकार राजु सिंह दाई हुनुहुन्छ, उहाँ मेरो प्रेरणाको स्रोत उहाँ पनि हुनुहुन्छ। हाम्रो बसन्त सापकोटा दाई हुनुहुन्छ, हाम्रो सम्पूर्ण अरू कलाकार क्षेत्रमा हुनुहुन्छ विनोद खम्बु दाईहरू होइन, सम्पूर्ण कलाकार दाजुभाइले पनि यति धेरै विश्वास गरिदिनु भयो ताकि महेन्द्र भाइ तैँले यसो गर, तैँले गर्नु सक्छ। सबैजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ल कलाकार क्षेत्रमा पनि मैले सोचेँ कला राई हुनुहुन्छ जो सम्पूर्ण पहिलेदेखि कला गर्नुहुन्छ, है महेन्द्रले त यस्तो गर्छ, मलाई पनि के गर्नु सक्दैनस् भन्ने फिलहरू गरिराख्नुहुन्छ। त्यतिखेर मलाई यस्तो फिल हुन्छ, हो गाँठे हो र म घाँस काट्नु पो बित्यो कि भन्ने चाहिँ फिलहरू हराउँछ कोही कोही बेला चाहिँ। अब त्यो कारणले गर्दाखेरि अब यो क्षेत्रमा म भर्खर आएको, बाहिर आएको, कलाकारी क्षेत्रमा गीत गाउँदै अब भने त चिन्तामा मात्रै गाइएन होला राईहरूले होइन, अरू चाहिँ सबै ठाउँ गीत गाएर हिँड्थेँ पहिले होइन, स्कुलको पूजादेखि लिएर गाउँ साउँ समाज यताउता चोकमा भेला के जाति सबै कुरामा गाउँदै हिँडेँ। तर बाहिर मिडियामा केही कुरो गर्छु भनेर बाहिर निस्केपछि म एक वर्ष मात्रै भयो। तर पनि एक वर्षभित्रमा, एक वर्षमा म 6-7 महिना गीत सङ्गीतमा गएँ, त्यसपछि म ब्याक भएँ, गाउँमै बसेँ फेरि। अनि त्यसपछि अहिले आएको भर्खर म 4-5 महिना भयो। अहिले पहिले पर्खाइपछि त फर्स्ट रिलेसन गरिरहेको छु। त्यो पछि अहिले तिमीले बाटो फेऱ्यो अरे हाम्रो चर्चित गीतकार दर्पण राईको तिमीलाई मन पराउनु मेरो गल्ती होइन, वान साइडेड लभको बारेमा मैले कम्पोज गर्ने मौका दिनुभयो दर्पणजीले, दर्पण राईले। अनि तिमीलाई मन पराउनु भन्ने गीत चाँडै आउँदैछ। मेल भोकलमा राजेश पाल राई is king हाम्रो मेगा स्टार दाईले गाउनुभएको छ, फिमेलमा बहिनी दिपाले गाएकी छिन्। चाँडै छ, आशा छ मन पराइदिनुहुन्छ होला तिमीले बाटो फेरेपछि, त्यो पनि आउँदैछ र फर्स्ट रिलेसन पनि आउँदैछ।
दिपाजी, तपाईँको आउँदै गरेको गीत अलिकति गुनगुनाइदिनु।
मेरो अहिले तत्कालै आउँदै गरेको गीतहरू त अब धेरै नै 4-5वटै भन्दा पनि धेरै नै छ। र म फर्स्ट यहाँनिर आएको भनेको चाहिँ एउटा डुएट सङ थियो, अमेरिकाको बाल्टिमोरमा हुनुहुन्छ मणिकुमार बान्तवा राई, उहाँसँग चाहिँ डुएट सङ गाउनु भनेर म सुरुमा चाहिँ यहाँनिर आएको, एक हप्ता डेढ हप्ताको लागि भनेर त्यो गीत फाइनल गरेर चाहिँ घर फर्किन्छु भनेको। तर यहाँनिर आएपछि धेरैवटा गानाहरू गाउने चान्स मिल्यो, सायद मेरो लकले नै साथ दिएको भन्नुपर्छ, मायाले पनि।
मायाले दर्शकहरूको, उहाँहरूको दाजुभाइहरूको मायाले नि, नत्र भने लक त उयो हो नि, उहाँहरूले माया गर्नु भने त लकै हुँदैन नि।
अनि हजुर हजुर अनि म सुरुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु मणिकुमार बान्तवा राई र वीरेन लिङदेङ भेनालाई, अनि बुद्ध सयामी दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यहाँसम्म आउनका लागि चाहिँ राधिका सिस्टरसँग चाहिँ भेट्ने मौका पाएँ होइन, यस मार्फत चाहिँ केही आफ्नो कुराहरू राख्ने प्रस्तुत गर्न पाएँ।
यहाँसम्म आउनको निम्ति आज तपाईँ हाम्रो राधिका सिस्टरसँग आउने मौकाहरू दिनुभयो।
र अहिले मेरो चाँडै नै आउन लागेको गीतहरू त थुप्रै छ। कर्के नजर हेरेर भन्ने बुद्ध स्वयं दाजुकै सङ्गीतमा आउँदैछ त्यो गाना पनि। अनि लाइक you भन्ने राई निर्मला नानाको गाना पनि आउँदैछ। तिम्रै भई बाँच्न पाऊँ भन्ने मणिकुमार बान्तवा दाईसँग डुएटसँग आउँदैछ। र अब जति अनि लेखान्तमै भन्ने पनि आउँदैछ, त्यसको पनि अब लिपसिङ भिडियो भएपछि चाँडै नै आउँदैछ, अनुराग श्रेष्ठ दाई हुनुहुन्छ।
तिमीलाई अनुराग श्रेष्ठ।
र त्यसपछि अब हालचालमा अब चाँडै नै निकाल्ने गाना भनेको चाहिँ तिमीलाई मन पराउनु भन्ने गाना छ दर्पण राई दाजुको।
कुनै एउटा गाइदिनु।
तिमीले बाटो फेरेपछिको अपार सफलतापछि उहाँले चाहिँ बहिनीलाई भनेर उहाँले धेरै ठुलो के भन्नु सहयोग गर्नुभएको छ, मलाई गाना दिएर एकदम मौका दिनुभएको छ। त्यो गाना थोरै गुनगुनाउन चाहन्छु। तिमीलाई मन गल्ती होइन, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन। हो मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन, तर मन पराउँछु तिमी भित्र हराउँछु, तिम्रो त्यो तस्बिर मेरो दिलमा सजाउँछु, तिमीलाई मन पराउनु। Thank you.
कसैको तस्बिर दिलमै सजाइसक्नु भएको छ कि छैन त्यो चाहिँ?
त्यो चाहिँ अहिले नै चाहिँ नभन्नु, सजाएको छैन।
तपाईँले
यो विषयमा चाहिँ म अलिकति स्तब्ध छु।
सङ्गीत गर्दा चाहिँ सजायो होला।
सङ्गीत गर्दाखेरि चाहिँ अब वान साइडेड लभमा त्यो फिल त हुनुपर्छ। सङ्गीत कम्पोजिसन गर्न त्यति सजिलो छैन, धेरै दुःख गर्नुपर्छ। गायक सबै कुरो एरेन्जर होइन, सबै कुराहरूको धेरै ठुलो हात हुन्छ यसमा पनि। यसमा तिमीलाई मन पराउन विशेष धन्यवाद दिन्छु। टेकेन्द्र एक्सु दाई पनि हुनुहुन्छ, उहाँलाई पनि एरेन्ज गर्नुभएको छ। सम्झिनु छौँ हामी, सम्झिन्छौँ, सम्झेका थियौँ होला, कुनै समय सम्झेका थियौँ होला, सम्झिन्छौँ, त्यस्तै कुरो हो सम्झिने कुरामा चाहिँ, सजाउने कुरामा।
तपाईँहरू दुवैजनाको अबको साङ्गीतिक सपना चाहिँ के हो? पहिला महेन्द्रजी अनि दिपाजी।
मलाई कलाकार भनेर 10,000 20,000 लाखौँले ताली बजाउनुको सट्टामा मेरो भाइ, मेरो बहिनी, मेरो छोरा, मेरो काका, मेरो दाजु भनोस्, गल्ती गरेको ठाउँमा दुई फड्याङ हिर्काओस्। म ठुलो सङ्गीत सिकेर गुरु थापेर ठुलो कलाकार होइन, यो भन्न चाहन्छु उहाँहरूलाई, ताकि उहाँहरूले मैले गल्ती गरेको ठाउँमा दुई फड्याङ हिर्काओस्, मुखले गाली गर्दै भए पनि मनले चाहिँ आशीर्वाद र माया दिउँ, साङ्गीतिक क्षेत्रमा रहन सकौँ। आजसम्म रहेको छु, आजसम्म अडिएको छु, म आफूले गर्दा केही पनि हुने होइन, उहाँहरूको साथ, उहाँहरूको माया हो। सम्पूर्ण दर्शक, श्रोता, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रको कारणले गर्दा र सधैँ लाग्छ मलाई उहाँहरूको आशीर्वाद रह्यो भने हामी कन्टिन्यू नै काम गर्नेछौँ।
हजुर, मेरो त अब पुरै डाइरेक्टली भन्नुपर्दा चाहिँ एउटा असल गायिका बन्ने सपना छ होइन अबको फ्युचरमा चाहिँ। अब हुन त अब यहाँसम्म आएर सबैले मन पराइदिनु भएको छ, मेरो भोइसलाई, भोकललाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। हामी महेन्द्र दाई र मैले गाएको कभर सङहरूलाई नि त्यति नै धेरै माया गरिदिनु भएको छ। यस्तै माया र साथ चाहिँ सबैबाट पाऊँ र सधैँभरि यस्तै साथ, माया, हौसलाको साथ अगाडि बढ्न सकौँ भन्ने चाहना छ।
दुवैजनालाई thank you.
विशेष धन्यवाद दिन चाहन्छु बुढा सुब्बा म्युजिक है, बुढा सुब्बा म्युजिक अनि क्यामराम्यान उहाँ धेरै दुःख गरेर हामीलाई उहाँले खिचिराख्नु भएको छ, सुन्दर तस्बिर निकाल्न। अनुहार नराम्रो छ क्यामेरा अगाडि होइन, र पनि उहाँले राम्रो राम्रो बनाउनु खोज्दै हुनुहुन्छ, धेरै लेन्सहरू मिलाएर धेरै दुःख गर्नुभएको छ। सरलाई विशेष धन्यवाद अनि तपाईँलाई पनि धेरै, राधिका सिस्टरलाई पनि धेरै धन्यवाद, बुद्ध स्वयं दाईलाई पनि। र अर्को अनुज राईको मैले भन्न बिर्सेछु, अनुज राईको भाइको जो मलेसियामा हुनुहुन्छ उहाँको प्रेम हो कि तिम्रो नाटक हो, चाँडै यो भिडियो पनि आउँदैछ, यसको भिडियो अमेरिकामा नै हुने भएको छ। प्रेम हो कि नाटक भन्ने एउटा छ, एउटा गायिका मेलिना बहिनीले गाउनुभएको छ, सङ्गीत मेरो छ, अनुज राई भाइको शब्द रहेको छ, चाँडै नै आउँदैछ त्यो भिडियो पनि। एकैचोटि धेरै गीत भएकोले गर्दाखेरि दर्शकले माया होइन गाली चाहिँ गर्नुहुन्छ होला जस्तो लागेको छ। अब यो समयमा 2-4 महिनाभित्रमा लगभग वर्षमा एउटा दुईवटा गीत आउनुपर्ने, लगभग अब 10-15वटा गीत एकैचोटि निस्किँदा भिडियोमा त्यो धेरै गाह्रो हो। सायद उहाँहरूले गीत सुनेर मात्रै हो कि उहाँ गीत दिनुहुने व्यक्तिहरूले बा मन पराएर मायाले मात्रै दिनुभएको हो कि अब दर्शकले कसरी क्लिक गरिदिनुहुन्छ त्यो उहाँहरूको हातमा छ। श्रोता दाजुभाइ दिदीबहिनीहरूको धन्यवाद दिन चाहन्छु है, thank you.
म पनि एकदमै धेरै बुद्ध स्वामी दाजुलाई फर्स्ट अफ अल धन्यवाद भन्न चाहन्छु अनि दोस्रोचोटि राधिका सिस्टर हजुरलाई राम्रो प्रस्तुति, आफ्नो मनमा लागेको केही प्रस्तुतिहरू चाहिँ सम्पूर्ण श्रोतामाझमा हामीले चाहिँ यसरी पोख्न पाएका छौँ र क्यामेराम्यान दाजुलाई पनि धन्यवाद दिन चाहन्छु र यो बुढा सुब्बा म्युजिक प्रणालीलाई एकदमै धेरै thank you so much. Thank you.